यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आगामी फागुन 20 गते 6 वर्षे कार्यकाल पूरा भई रिक्त हुने राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गते गर्ने गरी मिति तोक्न सरकारलाई निर्वाचन आयोगको सुझाव। नेपाल विद्युत प्राधिकरणद्वारा चालू आर्थिक वर्षको पहिलो 4 महिनामा 12.5 अर्ब रूपियाँको विद्युत भारत निर्यात। मुलुकको अर्थतन्त्रमा देखिएका समस्या क्रमशः समाधानतर्फ अघि बढ़ेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सेवाग्राहीलाई सहज हुने र गुनासो नआउने गरी कार्य सम्पादन गर्न सार्वजनिक निकायहरूलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगको निर्देशन र इजरायल र हमास बीचको 4 दिने संघर्ष विराम आजबाट शुरू हुँदै।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी फागुन 20 गते 6 वर्षे कार्यकाल पूरा हुने राष्ट्रिय सभा सदस्य पदको निर्वाचन आगामी माघ 11 गते बिहिबार गर्ने गरी मिति तोक्न सरकारलाई परामर्श दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आयोगका पदाधिकारीले हिजो भेटेर परामर्श दिनुभएको र प्रधानमन्त्री प्रचण्डले आयोगको सिफारिश अनुसारकै मितिमा हुने गरी निर्वाचनको मिति तोक्ने उल्लेख गर्नुभएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित एक गरी 20 सदस्यको पद रिक्त हुँदैछ। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुने एक तिहाई सदस्य पदको निर्वाचन हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। हिजो एसियाली र पश्चिमी प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले दिगो आर्थिक विकास र निर्माणका लागि निजी क्षेत्रले नेतृत्व लिन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा ल्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको भन्दै विकास निर्माणका काम पनि त्यही अनुसार गरिरहेको जानकारी दिनुभयो। उहाँले सरकार दिगो पूर्वाधारको प्रवर्धनका लागि प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले पूर्वाधार निर्माणले हरित गृह उत्सर्जनमा नेपालको ठूलो योगदान रहेको औल्याउनुभयो। उहाँले दिगो पूर्वाधार विकासका लागि आर्थिक तथा नीतिगत सुधार गर्न आवश्यक पहल गर्ने पनि बताउनुभयो। सरकारले नेपाली सेनाका उपरथी ताराध्वज पाण्डे र ऊर्जा सचिव दिनेश कुमार घिमिरेले दिनुभएको राजीनामा स्वीकृत गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले विद्युतीय सुशासन आयोगको सदस्यमा कञ्चनपुरका पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा स्विजरल्याण्ड सरकारले नेपाल सरकारलाई दिने करिब 65 करोड़ अनुदान सहयोग स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गर्ने करिब 65 करोड़ अनुदान स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ अर्थ मन्त्रालयको प्रस्तावमा। सुनको यो अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको र जाँचबुझ आयोगको माग बमोजिम 4 जना प्राविधिक सहितका जनशक्तिहरू थप गर्ने भन्ने निर्णय पनि भएको छ।
राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान नेपालले हिजो काठमाडौँको बल्खुमा विरोध प्रदर्शन गर्यो। अभियानले बैंक तथा वित्तीय संस्थाबाट लिएका ऋण मिना हुनुपर्ने लगायतका माग गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप समेत भएको थियो। प्रदर्शनकारी तोकिएको घेरा तोडेर निषेधित क्षेत्रतर्फ जान खोज्दा झडप भएको हो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास र पानीको फोहरा प्रहार गरेको थियो। व्यवसायी दुर्गा प्रसाई नेतृत्वमा भएको प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर साई लगायतको सहभागिता थियो। त्यस्तै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता बिथोलिएको र भ्रष्टाचार जन्य गतिविधि बढ़ेको भन्दै नेकपा एमाले निकट युवाले काठमाडौँको तीनकुनेमा विरोध प्रदर्शन गरे। राष्ट्रिय युवा संघ नेपाल र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको आयोजनामा भएको प्रदर्शनमा एमालेका नेता एवं संघका इन्चार्ज महेश बस्नेत, एमाले नेता पार्वत गुरूङ, संघका अध्यक्ष क्षितिज थेवे, अन्य राष्ट्रव्यूका अध्यक्ष समीक बडाल लगायतका नेताले विभिन्न नाममा मुलुकमा अराजकता मचाउन खोजिएकोमा दुःख व्यक्त गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले संविधान, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कानूनमा उल्लेखित प्रावधानको पालनामा संवेदनशील हुन सम्बद्ध पक्षलाई आग्रह गरेको छ। आयोगले आगामी दिनमा आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्न, प्रदर्शनलाई शान्तिपूर्ण र संयमित बनाउन आग्रह पनि गरेको छ। नेकपा एमालेको भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानका नामबाट हिजो काठमाडौँमा आयोजित प्रदर्शनको दिनभर अनुगमन गरेपछि जारी विज्ञप्तिमा यस्तो आग्रह गरिएको हो। अनुगमनको क्रममा तीनकुनेमा आयोजित युवा संघ नेपालको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको पाइएको तथा बल्खुमा भएको प्रदर्शनमा युवा संघ र अभियान समूहबीच झडप भएको आयोगले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको 4 महिनामा 12 अर्ब 50 करोड़ रूपियाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। यो सम्बन्धी विस्तृत समाचार आर्थिक समाचारमा सुन्न सक्नुहुनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या क्रमशः समाधान हुँदै गइरहेको बताउनु भएको छ। साताव्यापी राष्ट्रिय कर दिवसको हिजो आन्तरिक राजस्व विभागमा समापन गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि जिम्मेवार निकायको उपस्थितिमा सर्वपक्षीय र सर्वदलीय छलफल गरिएको जानकारी दिनुभयो। आन्तरिक र बाह्य कारणबाट मुलुकको अर्थतन्त्रमा शिथिलता आएको बताउँदै अर्थमन्त्री डाक्टर महतले हाल अर्थतन्त्रमा देखिएका समस्या हट्दै गएको र सकारात्मक दिशातर्फ अर्थतन्त्र अघि बढ़ेको बताउनुभयो। उहाँले कुनै पनि बहानामा करदातालाई दुःख नदिन कर प्रशासनका कर्मचारीलाई निर्देशन पनि दिनुभयो। अर्थ सचिव कृष्णहरि पुष्करले सरकारले चालेको सुधारका कार्यक्रमले अर्थतन्त्रलाई थप गति प्रदान गरेको र निजी क्षेत्रको समस्यालाई गम्भीर रूपमा लिएर समाधान गर्न लागि परेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा दाताबाट प्राप्त सहयोगको समुचित प्रयोग भए नभएको प्रति सचेत बन्नुपर्ने बताउनु भएको छ। मन्त्रालयद्वारा हिजो काठमाडौँमा आयोजित राष्ट्रिय संयुक्त वार्षिक समीक्षामा मन्त्री बस्नेतले मन्त्रालयको आन्तरिक सुधारका साथै दाताबाट प्राप्त रकम उद्देश्य अनुसार खर्च भए नभएको विषयप्रति मन्त्रालयका पदाधिकारीहरूलाई सचेत रहन निर्देशन पनि दिनुभयो। मन्त्री बस्नेतले चिकित्सा शिक्षाका विद्यार्थीमा निराशा बढ़ेकाले चिकित्सा शिक्षा ऐन संशोधन गरेर चिकित्सक र प्यारामेडिक्स नर्सको अध्ययनका लागि सहजीकरण गर्ने पनि बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सार्वजनिक संस्थानहरूलाई प्रविधि र सूचना मैत्री बनाउँदै सबल बनाउने गरी काम गर्न निर्देशन दिनुभएको छ। आयोगले हिजो केन्द्रीय कार्यालय टंगालमा गरेको सार्वजनिक संस्थानका पदाधिकारीहरूसँगको अन्तर्क्रियामा प्रमुख आयुक्त राईले मुलुकमा सुशासन कायम गर्ने दायित्व सबैको भएकाले सकेसम्म अनियमितता सम्बन्धी गुनासो नआउने गरी कार्य गर्न निर्देशन दिनुभयो। कार्यक्रममा आयोगका आयुक्तहरूले सेवा प्रवाहलाई प्रभावकारी बनाउन देखिएका समस्या र चुनौती समाधानका लागि सक्रियताका साथ लाग्न निर्देशन दिनुभयो। कार्यक्रममा आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, हरि पौडेल र सुमित्रा श्रेष्ठ अमात्यले यस्तो निर्देशन दिनुहुँदै कसैलाई अनुचित दुःख दिने गरी आयोगले कहिल्यै काम नगर्ने भएकाले निडर भई इमानदारीपूर्वक कार्य गर्न संस्थानका प्रमुखहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा आयोगका सचिव रामेश्वर दंगालले सार्वजनिक संस्थानहरूको समग्र अवस्था र देखिएका चुनौतीहरूका बारेमा संक्षिप्त चर्चा गर्नुभएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत कुमरोज सामुदायिक वन उपभोक्ता समूहलाई निकुञ्जको कोर इलाकामा लजसहित भ्यू टावर निर्माण गर्ने क्रममा भ्रष्टाचार गरेको अभियोगमा हिजो 14 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले वन उपभोक्ता समूह र कंक्रिट मचान निर्माण समितिका तत्कालीन अध्यक्ष हीराबहादुर गुरूङ विरूद्ध 1 करोड़ 19 लाख, वन उपभोक्ता समूहका तत्कालीन कोषाध्यक्ष शम्भु जीसी भनिने समरबहादुर घरती विरूद्ध 89 लाख रूपियाँ भन्दा बढ़ीको बिगो दावी गरेको छ। त्यस्तै खैरनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरूषोत्तम शर्मा, इन्जिनियर राजेश कोइराला र सब इन्जिनियर सुमन श्रेष्ठ, तत्कालीन सहायक संरक्षण अधिकृत अभिनय पाठक विरूद्ध 31 लाख रूपियाँ भन्दा बढ़ीको बिगो दावी गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो।
नेपाली कंग्रेसले जाजरकोट भूकम्पबाट प्रभावित बस्तीमा 1000 अस्थायी आवास निर्माण अभियान शुरू गरेको छ। भूकम्पपछि कांग्रेसले अस्थायी आवास निर्माण गर्ने घोषणा गरेसँगै कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेल नेतृत्वको टोलीले जाजरकोट पुगेर अस्थायी आवास निर्माणलाई तीव्र गतिमा अघि बढ़ाएको छ। कांग्रेसका सूचना संचार तथा प्रचार विभागका प्रमुख मीन विश्वकर्माले जाजरकोट जिल्लाको नलगाड नगरपालिका 5 स्थित रघुनाथ, एरारी, पोखरा, मुली लगायत स्थानमा अस्थायी आवास निर्माण अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। अभियानमा नेविसंघका नेता, 41 जना मिस्त्री र 75 जना स्थानीय स्वयंसेवक संलग्न रहेको विश्वकर्माले बताउनुभयो। अभियानमा थप क्रियाशील भएर लाग्न पार्टीका सबैलाई उहाँले अपील गरिएको उल्लेख गर्नुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले जाजरकोटमा भूकम्पले भत्काएका 500 घर निर्माण गर्न 100 जनाको युवा टोली खटाएको छ। भूकम्प पीड़ितलाई अस्थायी आवास निर्माणका निम्ति टोली जाजरकोटतर्फ प्रस्थान गरेको जनाइएको छ। 500 अस्थायी घर बनाउने अभियान अन्तर्गत 100 युवाले श्रमदान गर्नेछन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरू यति बेला त्रिपाल मुनि बसेर रात काटिरहेका छन्। प्रभावित परिवारलाई सरकारले प्रारम्भिक राहत सामग्री उपलब्ध गराएको भए पनि अझै अपुग रहेको र त्रिपाल मुनिको बसाई कष्टकर भएको प्रभावितहरूको गुनासो छ। रुकुम पश्चिमबाट संवाददाता मेघराज खड्काको यो रिपोर्ट।
जाजरकोट भूकम्पका कारण रुकुम पश्चिम र जाजरकोटमा ठूलो धनजनको क्षति भयो। भूकम्पमा परेर धेरै परिवारको आफन्त गुमाउनुको पीडासँगै बाँचेकाहरूले पनि हिजो आजको चिसो मौसममा तिरपालमुनि सास्ती बेहोर्दै जीवन गुजारिरहेका छन्। प्रभावित परिवारहरूमा प्रारम्भिक राहत सामग्री सरकारले उपलब्ध गराएको भए पनि अझै अपुग रहेको छ भने तिरपालमुनिको चिसो बसाई बालबालिका तथा ज्येष्ठ नागरिकको मृत्यु हुने अर्को कारण पनि बनिरहेको छ, जसका कारण भूकम्प प्रभावित परिवारले छिटोभन्दा छिटो अस्थायी आवासको व्यवस्था गरिदिन सरकारलाई अनुरोध गर्दै आएका छन्।
घरहरूमा बस्न लायक छैनन्। नयाँ कसरी राज्यले कसरी गर्ने हो, राज्यले गर्नु पर्यो। अब पूर्ण संरचनाको खोज्नुपर्ने स्थिति छ, राज्यले यो सोचिदिनु पर्यो।
हेर्नु भएन भन्ने कुरो होइन, हेर्नुमा आउँछ। घरकोट के अरे बनाऊ, कहीँ जान मिलेन, कहीँ ढोका खोल्न मिलेन।
सरकारले भूकम्प प्रभावित परिवारको अस्थायी आवासको व्यवस्थाका लागि बजेट समेत निकासा गरिसकेको छ। पूर्ण रूपमा घर भत्किएका र घर चर्किएर बस्न नमिल्ने घर परिवारका लागि अस्थायी आवास बनाउन 50,000का दरले रकम उपलब्ध गराउने निर्णय समेत गरिसकेको छ। रुकुम पश्चिमका भूकम्प प्रभावित नागरिकले कहिलेसम्म अस्थायी आवास निर्माणको रकम पाउँछन् त? रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त।
विवरण संकलन गर्ने कामको लागि प्रारम्भिक कार्य सुरु भएको छ। कतिपय अस्थायी आवासहरू उहाँहरूले आफै पनि निर्माण गरिसक्नु भएको छ। अरू चाहिँ विवरण संकलन भए पश्चात प्राधिकरणले जिल्ला विपद व्यवस्थापन कोषमा पठाएको जुन 50 करोड छ पछिल्लो समयको, त्यो 50 करोडलाई हामीले पालिकाको खातामा पठाइन्छ र पालिकाले जुन चाहिँ लाभग्राही कायम गर्ने प्रोसेस कार्यविधिले तोकेको छ त्यो अनुरूप अगाडि बढ्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्दछु।
भूकम्पले मानिसको ज्यान लिने र बस्ने भौतिक संरचना मात्र भत्काएन, घरमा रहेका खाद्यान्न र पशुपन्छी लगायत पेसा व्यवसायमा समेत क्षति पुर्याउँदा आगामी जीविकोपार्जनमा समेत समस्या सिर्जना गरेको छ। त्यसकारण सरकारले नागरिकको बस्ने घर मात्र व्यवस्थापन गरेर पुग्ने छैन, उनीहरूको शिक्षा र स्वास्थ्यको सुविधादेखि जीविको धान्दै आएको पेसा व्यवसायको निरन्तरतामा समेत ध्यान दिन जरुरी छ। मेघराज खड्का, रेडियो नेपाल, रुकुम पश्चिम।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
Radio Nepal अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले पश्चिम एसियाको गाजामा युद्धविराम गर्न भएको सहमतिको स्वागत गरेको छ। मानवीय सहायता सामग्रीको आपूर्ति तथा बन्दीहरूको रिहाईका लागि गरिएको सहमतिको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाली स्वागत गरेको हो। यसैबीच सरकारले नेपाली नागरिक विपिन जोशीको तत्काल रिहाईका लागि सम्बद्ध पक्षसँग आह्वान पनि गरेको छ।
स्वदेश र विदेशका कृषि वैज्ञानिकहरूको पहिलो सम्मेलन कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा शुरू भएको छ। पहिलो स्नातक कार्यशाला हिजोदेखि विश्वविद्यालयमा शुरू भएको हो। सम्मेलनमा नेपालसहित Bharat, America, Japan, Canada, Taiwan लगायत देशका कृषि वैज्ञानिकले 113वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। सरकारले हलिया मुक्ति घोषणा गरेको डेढ दशक पुगिसक्दा पनि बाजुराका मुक्त हलियाको अवस्थामा खासै परिवर्तन आउन सकेको छैन। खान, बस्न र जीवन गुजारा गर्न नै मुस्किल भएपछि पुनः साउको हलो जोत्न बाध्य भएको मुक्त हलियाहरूको गुनासो छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
सरकारले हलिया मुक्ति घोषणा गरे पनि बाजुरा स्थित मुक्त हलियाहरूका समस्या भने पुरानै अवस्थाका छन्। खान, बस्न र जीवन गुजारा गर्नै मुस्किल भएपछि मुक्त हलियाहरू पुनः साहुको हलो जोत्न बाध्य भएका छन्। बुढीनन्दा नगरपालिका वडा नम्बर 5 सिराडीकी मुक्त हलिया वैशाखी विक।
छोरी अब स्कुल पनि पढाउन सकेको छैन, खाना लाउन नपुगेपछि अरू के गर्न सक्ने हो हामीले?
परिचय पत्र, पुनर्स्थापना र गाँसबासको ग्यारेन्टी हुने सम्झौता सहित नेपाल सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्तिको घोषणा गरेको थियो। तर त्यसको व्यवहारिक कार्यान्वयन नहुँदा मुक्त हलिया घरकै न घाटका भने जस्तै भएका छन्। पोल्टी पिपल डालीका मुक्त हलिया मनवीर विक।
खाना लाउन हामीलाई एकदमै आवश्यक छ। जग्गा नभएर साउको हलो जोत्नु परेको अवस्था छ। एक साना झुपडी बाहेक अरू केही उपलब्धि गरेको छैन सरकारले।
साँझ बिहानको छाक टार्न मालिकको हलो जोत्ने र जीवन गुजारा गर्ने प्रथाको कागजमा मात्र अन्त्य गरिँदा मुक्त घोषणाको 1.5 दशकपछि झन महिलाले समेत साहुको हलो जोत्नु पर्ने अवस्था सिर्जना भएको बताउनुहुन्छ बुढीनन्दा नगरपालिका 5 कापकोट हलिया मुक्त परिवारकी स्थानीय काली विक।
हलिया भनिकन हलियाका हलियै छौँ भनौँ त भइगयो। पुरुष हलिया त बाधै थियो, अब महिलाले हलिया लाग्नु पनि बाध्य भइसकेका छौँ। अझै पनि पुरानै जस्तो जीवन त छ।
हाल बाजुरामा 1634 परिवार हलिया रहेको तथ्याङ्क नेपाल सरकारसँग छ। हलिया मुक्त घोषणा गरे लगत्तै सरकारले सामान्य राहतका कार्यक्रम ल्याए पनि त्यसले निरन्तरता नपाउँदा बाजुराका अधिकांश हलियाहरू पुनः साहुकै हलो जोत्न बाध्य भएकाले तीनवटै तहका सरकारले हलियाको उचित व्यवस्थापनका लागि निश्चित कार्यक्रम ल्याउनु पर्ने भनाइराख्नुहुन्छ मुक्त हलिया बाजुराका अध्यक्ष लालवीर सार्की।
बाजुरा जिल्लाका छुटमुक्त हलियाको छुट तथ्याङ्क लिनुपर्छ र उनीहरूको जीविकोपार्जनका कार्यक्रममा पनि नेपाल सरकारले कार्यक्रम भित्र्याउनुपर्छ र स्थानीय स्तरमा छुटमुक्त हलियाका तथ्याङ्कहरू सङ्कलन हुनुपर्छ र स्थानीय स्तरमै मुक्त हलियाको पुनर्स्थापनाको प्याकेज सुरु हुनुपर्छ।
मुक्त हलिया सरकारसँग गरिएको सम्झौता अनुसार हलो जोत्ने कामबाट मुक्त भई स्वतन्त्र भएर बाँच्ने आधार निर्माण कसले गरिदेला प्रश्न गरिरहेका छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
अब के अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच भएको 4 दिने संघर्ष विराम आजबाट शुरू हुँदैछ। संघर्ष विरामसँगै मानवीय सहायताको आपूर्ति शीघ्र शुरू गरिने कतारले जनाएको छ। इजरायल र हमास बीच संघर्ष विराम गर्न कतारले मध्यस्थता गरेको थियो। सहमति अनुसार इजरायलका जेलबाट 150 प्यालेस्टाइनी महिला र किशोर किशोरी पनि मुक्त हुने र गाजामा मानवीय सहायता बढ़ाइने बताइएको छ। यसैबीच इजरायली सेनाले गाजा स्थित अल सिफा अस्पतालका निर्देशकलाई पक्राउ गरेको छ। अस्पताल प्रमुखलाई पक्राउ गरेपछि गाजाको स्वास्थ्य मन्त्रालयले त्यहाँ रहेका घाइतेहरू र स्वास्थ्यकर्मीको उद्धारमा विश्व स्वास्थ्य संगठन WHOलाई संलग्न नगराउने बताएको छ। भारतको उत्तराखण्ड राज्यको सुरुङमा 11 दिनदेखि फँसेका 41 जना मजदूरको उद्धार कार्य अघि बढ़ाइएको छ। मजदूरहरूको उद्धारका लागि देशभरबाट अत्याधुनिक मेसिनहरू ल्याइनुका साथै सुरुङभित्र फँसेकाहरूलाई साँगुरो पाइपका माध्यमबाट अक्सिजन र खानापानी आपूर्ति गरिरहेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले उल्लेख गरेको छ। विश्व ब्याङ्कले कम्बोडियाका 4 प्रान्तमा पानी आपूर्ति र स्वच्छता सेवाहरू सुदृढ़ बनाउने प्रयासमा सहयोग गर्नका लागि 16 करोड़ 30 लाख अमेरिकी डलरको परियोजनालाई स्वीकृत गरेको छ। यसबाट 1,75,000 भन्दा बढ़ी मानिसलाई लाभ हुने ब्याङ्कले उल्लेख गरेको छ। सन् 2022मा एक तिहाई भन्दा पनि कम कम्बोडियाली जनतासँग सुरक्षित रूपमा व्यवस्थित पानी आपूर्तिसम्म पहुँच रहेको र एक तिहाई भन्दा धेरैले सुरक्षित रूपमा व्यवस्थित स्वच्छताको प्रयोग गरेको विश्व ब्याङ्कद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अब आर्थिक समाचार।
सरकारले सर्वाधिक कर तिर्ने विभिन्न करदातालाई सम्मान गरेको छ। राष्ट्रिय कर दिवस 2080 को समापनका अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिहिबार गत आर्थिक वर्षमा विभिन्न 16 विधामा सर्वाधिक कर तिर्ने करदातालाई सम्मान गर्नुभएको हो। यसरी सम्मानित हुने करदाता कम्पनीहरूमा सबैभन्दा बढ़ी आयकर तिर्ने नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम रहेको छ। यस्तै निर्यात कारोबारतर्फ डाबर नेपाल प्राली, विशेष उद्योगतर्फ एसियन पेन्ट्स प्राली, कृषि एवं पशुजन्यतर्फ ओसीबी फुड्स एण्ड फिड्स प्राली सम्मानित भएका छन्। यसैगरी सहकारी तथा लघुवित्ततर्फ सबैभन्दा बढ़ी कर तिरेर छिमेक लघुवित्त सम्मानित भएको छ भने बैंक तथा वित्तीय संस्थातर्फ ग्लोबल आईएमई बैंक परेको छ। बीमातर्फ लाइफ इन्सुरेन्स कर्पोरेशन एलआईसी, स्वास्थ्य तथा शिक्षातर्फ Nobel Medical College Teaching Hospital, पर्यटनतर्फ मनोकामना दर्शन प्राली परेका छन्। वस्तु व्यापारतर्फ भाटभटनी सुपर मार्केट परेको छ भने मध्यम स्तरीय करदातातर्फ नेपाल स्टक एक्सचेन्ज, ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी र रेमिटेन्सतर्फ आईएमई लिमिटेड सबैभन्दा बढ़ी कर तिरेका कारण सम्मानित भएका छन्। व्यक्तिगत आयकरतर्फ भने विजय कुमार शाह सबैभन्दा बढ़ी कर बुझाएर सम्मानित हुनुभएको छ। यसैगरी आयकर, मूल्य अभिवृद्धि कर, भ्याट सहित सबैभन्दा धेरै कर तिर्ने र समयमै बिल बिजक बुझाउने दुवै विधामा सूर्य नेपाल प्राली सम्मानित भएको छ। कर दिवसको सन्दर्भमा आन्तरिक राजस्व विभागले हरेक वर्ष उत्कृष्ट करदातालाई सम्मान गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो 4 महिनामा 12.5 अर्ब रूपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। 4 महिनाको अवधिमा प्राधिकरणले विद्युत निर्यात गरी 12 अर्ब 50 करोड़ रूपियाँ आर्जन गरेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा करिब 5 अर्बले बढ़ी रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। यस्तै चालू आर्थिक वर्षको 4 महिनामा 1 अर्ब 13 करोड़ रूपियाँ बराबरको सिमेन्ट र क्लिङ्कर भारत निर्यात भएको छ। नेपालले 2079 साउनदेखि सिमेन्टको निर्यात गर्न थालेको हो।
सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
युवा एमेच्योर गल्फ सद्भाव आचार्य सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल सेल्टर ओपनको उपाधि जित्न सफल भएका छन्। सद्भाव प्रोफेसनल खेलाडी दिनेश प्रजापतिलाई 7 स्ट्रोकरले हराउँदै केरियरको दोस्रो उपाधि जित्न सफल भएका हुन्। यसअघि उनले गत सिजन सूर्य नेपाल च्यालेन्ज जितेका थिए। प्रोफेसनलतर्फ पहिलो हुँदा उनले 1,45,000 नगद पुरस्कार प्राप्त गरे। प्रोफेसनलतर्फ दोस्रो हुँदा दिनेशले नगद 94,000 नगद पुरस्कार हात पारे। कुल 8,40,000 नगद पुरस्कार राशिको प्रतियोगितामा कट बनाउने 21 प्रोफेसनल गल्फरले नगद पुरस्कार प्राप्त गरे। केपी ओली कप क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले विजयी शुरूआत गरेको छ। कास्कीको पोखरा क्रिकेट मैदानमा बिहिबारदेखि शुरू भएको प्रतियोगितामा बागमतीले मदन भण्डारी स्पोर्ट एकाडेमीलाई 109 रनको फराकिलो अन्तरले पराजित गरेको हो। बागमतीले पहिला ब्याटिङ गर्दै निर्धारित ओभरमा 7 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाफमा मदन भण्डारी स्पोर्ट एकाडेमीले 14.2 ओभरमा सबै विकेट गुमाएर 75 रनमा समेटिन पुग्यो। पहिला ब्याटिङ गर्दा बागमतीका लागि रित गौतमले 74 रनको उत्कृष्ट पारी खेले। यसैगरी शुभ कंसाकारले 27 रन बनाए। त्यस्तै कप्तान सन्दीप लामिछानेले 18 रनको पारी खेले। गौरव खड्का 17 रनमा not out रहँदा प्रतीक श्रेष्ठले 14 रन जोडे। प्रतीक जीसीले 9 तथा रोशन विकले 8 रन बनाए। मदन भण्डारी स्पोर्ट एकाडेमीका विपर्सन केसीले सर्वाधिक 3 विकेट लिँदा सन्देश थापा र सन्तोष यादवले 1-1 विकेट हात पारे। जवाफमा मदन भण्डारीले 14.2 ओभरमा सबै विकेट गुमाएर 75 रन मात्रै जोड्न सक्यो। उसका लागि विजय प्रजापति र कप्तान अमर मिश्राले 13-13 रन बनाए। त्यस्तै सन्तोष यादवले 12 रन बनाउँदा निर्मल थापाले 10 रन जोडे। आरिफ खानले 8 रन बनाउँदा सन्दीप मयरले 4 तथा अंकित बियमले 7 रन बनाएका थिए। बागमतीका सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। यसैगरी सुभाष खत्रीले 3 विकेट लिँदा प्रतीक जीसीले 2 तथा राजन ढकालले 1 विकेट हात पारे। प्रतियोगिताको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। 15 गतेसम्म चल्ने प्रतियोगितामा 12 टिमको सहभागिता रहेको छ।
अजय बम। अब मौसम। आज देशको पहाड़ी भागमा आंशिक बदली रही देशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने, उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.4 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:32 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्।
आगामी फागुन 20 गते 6 वर्षे कार्यकाल पूरा भई रिक्त हुने राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गते गर्ने गरी मिति तोक्न सरकारलाई निर्वाचन आयोगको सुझाव। नेपाल विद्युत प्राधिकरणद्वारा चालू आर्थिक वर्षको पहिलो 4 महिनामा 12.5 अर्ब रूपियाँको विद्युत भारत निर्यात। मुलुकको अर्थतन्त्रमा देखिएका समस्या क्रमशः समाधानतर्फ अघि बढ़ेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सेवाग्राहीलाई सहज हुने र गुनासो नआउने गरी कार्य सम्पादन गर्न सार्वजनिक निकायहरूलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगको निर्देशन र इजरायल र हमास बीचको 4 दिने संघर्ष विराम आजबाट शुरू हुँदै। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।